नमस्कार, स्वागत छ सम्पूर्णमा। नेपालको अदालतले मुद्दाको कारबाहीको चरणमा दुवै पक्षको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्न तारिख तोक्ने गर्छ। सो उक्त तारिखमा कुनै एउटा पक्ष अदालतमा अनुपस्थित भयो वा दुवै पक्ष अनुपस्थित भयो भने के हुन्छ त? आज मैले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 141 को व्यवस्थाको बारेमा तपाईहरूलाई जानकारी दिन जाँदैछु, जसमा चाहिँ अदालतले तारिख तोकेका दिन कुनै पक्ष अनुपस्थित भई तारिख गुजारेमा उक्त तारिख थामी पाउने अवधि समाप्त भएपछि देहायको अवस्थामा देहाय बमोजिम हुनेछ भन्ने कानुनी प्रावधान राखिएको छ, जसको खण्ड कमा के भनिएको छ भन्दा प्रत्युत्तर पत्र पेश नहुँदै वादीले तारिख गुजारेमा त्यस्तो फिराद दाबी डिसमिस गर्नुपर्ने भन्ने कानुनी प्रावधान राखेको छ। यसको मतलब कुनै पनि एउटा पक्षले फिराद दर्ता गर्नुभयो र उहाँलाई चाहिँ प्रत्युत्तर पत्र पेश हुनुभन्दा अगाडि दिएको तारिख उहाँले गुजार्नुभयो र उहाँले चाहिँ तारिख थामी पाउने निवेदन लिएर अदालतमा गएर तारिखमा बस्न जानु भएन र उहाँको तारिख थामी पाउने अवधि पनि समाप्त भयो भने चाहिँ त्यस्तो फिराद दाबी चाहिँ डिसमिस गर्नुपर्ने भन्ने कानुनी प्रावधान रहेको छ। डिसमिस यानि कि खारेज। त्यसै गरी खण्ड खमा के भनिएको छ भन्दा प्रत्युत्तर पत्र पेश भएपछि वादीले तारिख गुजारेमा प्रतिवादीले फिराद दाबी आंशिक वा पुरै रूपमा स्वीकारेको देखिन आए वा ठहरेमा सो हदसम्म सोही बमोजिम फैसला हुने गरी बाँकी दाबी डिसमिस गर्नुपर्ने भन्ने कानुनी प्रावधान रहेको छ। त्यसै गरी खण्ड गमा भने चाहिँ प्रतिवादीले प्रत्युत्तर पत्र पेश नगरेमा वा प्रत्युत्तर पत्र पेश गरेपछि निजले तारिख गुजारेमा वादीबाट पेश भएको फिराद पत्र प्रमाण र प्रतिवादीको प्रमाण बुझी त्यसको आधारमा ठहरे बमोजिम फैसला गर्नुपर्ने भन्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी खण्ड घमा भने चाहिँ फिराद पत्र दर्ता भएपछि वा प्रत्युत्तर पत्र पेश भएपछि वादी तथा प्रतिवादीले दुवैले चाहिँ तारिख गुजारेमा त्यस्तो मुद्दा डिसमिस गर्नुपर्ने भन्ने कानुनी प्रावधान रहेको छ। त्यसैले तपाईले अदालतमा गएर मुद्दा दर्ता गरेर मात्र तपाईको मुद्दाको कारबाही हुँदैन। तपाईले चाहिँ अदालतले तोकेको तारिखमा उपस्थित हुनुपर्छ र कहीँ कसो गरेर तपाईको तारिख गुज्रिन गयो भने तपाईले कानुन बमोजिम तारिख थामी पाऊँ भनेर निवेदन लिएर गएर तारिखमा बस्न सक्नुहुन्छ। यदि उक्त तारिख थाम्ने अवधि पनि समाप्त भयो भने चाहिँ मैले अघि भनेको अवस्थामा सोही बमोजिम हुने व्यवस्था चाहिँ नेपालको कानुनले गरेको छ। यदि तपाईँ अन्य कुनै प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। अन्तिमसम्म मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।